छैन अघि, यहाँ त सैकडौँमा छ र उहाँहरूको एक्सटेन्सनमा मात्रै पनि 300देखि लिएर 400 करोड चाहिँ एडिसनल खर्च सरकारको हुँदैछ, बर्डन हुँदैछ। र आज ती अफिसरको काम केही छैन, डिपार्टमेन्टमा काम पनि छैन। धेरैजना त एक्सटेन्सन पाएकोहरू चाहिँ महिनामा 2 दिन मात्रै अफिस जाँदैछ, 3 दिन मात्रै अफिस जाँदैछ र उहाँहरूले जम्मै चाहिँ तलब त्यसरी चाहिँ तलब लाँदैछ र लाखौँ लाख उहाँहरूको तलब छ र यसले चाहिँ युवा पिँढीहरूको भविष्यसँग खेलवाड भइरहेको छ र यसै कारणले गर्दाखेरि हामीले अनुरोध गरिरहेको छौँ। र हाम्रो पार्टीका युवाहरू तपाईँहरूको कार्यालयमा आउँदैछ, तपाईँले यो सेलेक्टिभ कारवाही होला भनेर नसोच्नु होला। हामी जम्मैमा भेट्दैछौँ, सबैमा हाम्रो युवाहरू जाँदैछ र तपाईँहरूले है, तपाईँहरूलाई आज सरकारले जहाँ राखेको छ त्यहाँनिर चाहिँ सिक्किमको भलाइको लागि राखेको छैन। उहाँहरूसँग मिलेर जनतालाई, जनताको पैसालाई कसरी भ्रष्टाचार गर्ने, करप्सन गर्ने भन्ने कुराको लागि मात्रै तपाईँलाई त्यहाँ राखिएको।